छ्यादालो सम्पूर्णलाई फेरि पनि स्वागतम व्यक्त गर्दछु। New day new vlog new एपिसोडको साथमा उपस्थिति भइसकेको छु। त्यहाँनिर अस्ति हिजो भर्खर चाहिँ हामी पोखराबाट आएको थियो भनेपछि म मुस्ताङ घुमी यताउता आएको थियो भने अहिले चाहिँ हाल म कहाँ छु भनेर हजुर टाइटल थम्बनेलहरू बुझिसक्नुभयो होला। अहिले म यहाँनिर मानुङकोटमा छु र हिजो चाहिँ बेलुकातिर आएको थिएँ अनि भ्लग चाहिँ सुरु गरेको थिइनँ र अहिले चाहिँ मेरो भ्लग सुरु भइसकेको छ। हो हजुरहरूले हिजो अस्तिको भ्लगहरू हेर्नु भएको छ कि भएन यसो कमेन्ट गरिदिनुहोस् होला। र त्यो आजको मानुङकोट भ्लग हेर्नुतर्फ आइसक्यो र बिहान बिहानको यहाँ मानुङकोटको मेन विशेष रमाइलो चाहिँ के रहेछ भन्दाखेरि यहाँको सनराइज हेर्ने है। र अब हेर्नेछु घाम लागिसक्यो र त्यो वरिपरि चाहिँ हेर्नेछु सनराइज होइन, कस्तो चाहिँ देखिँदो रहेछ त। अब मैले चाहिँ पहिला चाहिँ आउँथेन म र यसपालि चाहिँ अलि फर्स्ट टाइम आएको, भ्यू हेर्नेछु के कस्तो हुनेछ यता। जोस आम्मा यताबाट चाहिँ दामी देखियो हो हाम्रो welcome to. So अझै कहिले नै आएको थिएन, फर्स्ट टाइम आएको मानुङकोट चाहिँ। यस्तो दामी भ्यू देख्दा चाहिँ छुट्टै रमाइलो भइरहेको अवस्था। जोस यहाँ चाहिँ हाम्रो हिमाल भयो। सो फाइनली हामी आइसकेको छौँ हाम्रो यो भ्यू टावर पोइन्टमा हो नि। के छ मित्रहरू? म काठमाडौँमा। ल ऊ चाहिँ है छिमेकी गाउँको सोल्टिन नानी। यस भ्यू चाहिँ अब माथि गएर हेर भ्यू चाहिँ दामी देखेँ
कहाँ हो हिजो बेलुका आउँछ भने होइन?
कि। यो चाहिँ बेलुका त अब बेलुका अनि म कस्तो त्यस्तै 10 बजीतिर अझ
कतिखेर? हामी पर्खा पर्खे होइन? हो।
त्यो भ्यूको कुरा के हजुरले देखाउनु छ है, यस्तो दामी देखेको कि ओहो। त्यसमाथि छिमेकी मैयाहरू हो क्या। जोस क्लाउडी चाहिँ अप्पर देखायो कि। कति आज आइपुग्यो अरे हिजो?
हामी 9 बजीतिर आइपुग्यौँ, ए 8 बजीतिर।
त्यसै
हो,
यस भ्यू चाहिँ कहाँ दामी देखेको त नि
तिमीहरू पो आउँछ भनेर आएन,
आयो त।
कहाँ आउँछ थाहा भएन।
त्यहाँनिर भ्यू चाहिँ यस्तो दामी देखेको कि अब यस्तो रमणीय दृश्य देख्न पाउँदा छुट्टै मनमोहक भइरहेको अवस्था कि। अब त्यही नै हो, यताबाट चाहिँ सनराइज भएको भने यता चाहिँ क्लाउडी चाहिँ त्यो दमुली हाम्रो चाहिँ यो टक्कै क्लाउडी भएको ठाउँ चाहिँ दमुली बजार, ट्याक्कै यो क्लाउड बादल तल चाहिँ हाम्रो चाहिँ दमुली बजार छ भने ढडाले चाहिँ ढ्याप्पै छोप्या यो यहाँबाट चाहिँ डाँडा काँडा देखिरहेको है। त्यो हिमालहरू सक्नुहुन्छ त्यस्तै दामी भ्यू मार्फत अहिले बुझी धेरै आउनुभएछ है। ल यस्तो दामी भ्यू देख्दा चाहिँ जो यहाँबाट चाहिँ यस्तो दामी देखेको छ कि ओहो जति हेऱ्यो त्यति। र हाम्रो चाहिँ यो टपमा डाँडाको टपमा ट्याक्कै रेलिङले चाहिँ कम्पाउन्ड घेटेर चाहिँ जे होस् अलिकति सेफ्टीको लागि रहेछ क्या अब। जे होस् यहाँ चाहिँ दमुली बजारमाथि चाहिँ क्लाउड लाग्दा चाहिँ यस्तो दामी देखिने रहेछ कि मानुङकोटबाट यस्तो दामी सिन लिन भ्यू हेरेर चाहिँ अब फाइनली आइयो। र धेरै दिन पछि आउन चाहिँ मन लाग्यो र अहिले चाहिँ आइयो फाइनली। अब यस्तो रमणीय दृश्य हेर्न चाहिँ अलिक छुट्टै रमाइलो भइरहेको छ कि हो बजारले नि फिल हेर्नु भएको छ कि। हाँ, इग्नोर कसले गर्छ र भनेको कि?
कस्तो इग्नोर गरे हो, बोलाउँदा नि बोल्दैन।
अनि कतिको रमाइलो भइरहेको त नि,
यस्तो झ्याउ लाग्यो खोइदिन।
किन झ्याउ लाग्यो त त्यसै किन आउँथ्यो र?
भिडियो बनाइदिए हाम्रो, बनाइदियो है,
हजुर,
भिडियो बनाइदिनु ल। तपाईँ भन्नुभयो बनाइदिन्छ नि।
कस्तो भिडियो टिकटकवाला कि क्या दामी देखेको त नि यता वरिपरि त्यहाँ। जे होस् अहिले चाहिँ सोलो टुर हान्न आइपुगिसकेको छु म मानुङकोट र हाम्रो यहाँ भेटिसकेको छ हामी छिमेकी गाउँको नानीहरू।
कस्तो छिमेकी गाउँको नानीहरू भनेको नाम छैन हाम्रो।
ए छिमेकी गाउँको रिया नानीहरू।
कस्तो है छ्या।
ल जस मानुङकोट भ्रमण भइरहेको छ अहिले चाहिँ। जे होस्
हामीलाई छोडिदिने त्यसपछि जता गयो नि यहीँ बनाउने के तल त नजाने।
ल तल तल उहाँ यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो डाँडाको छेउछाउमा अहिले चाहिँ अनि अब सनराइजसँग चाहिँ हेर्न चाहिँ छुट्टै रमाइलो भएको छ कि।
बनाउने कि दिदी है। ए कसरी माथि जाने गइसक्यो।
अब को यहाँको साइडको मान्छेले त झ्याउ लाग्यो अरे, किन झ्याउ लाग्यो त नि
झ्याउ लाग्यो त भोक लाग्यो कि झ्याउ भन्दा नि पेट परा क्या दो
भुक न। ल ल जेन्जी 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 या पनि।
हे।
र यहाँबाट सनराइज चाहिँ यस्तो दामी देख्छ कि यहीँतिर त्यस प्लस अलिकति यो क्लाउडी अलिकति हुस्सु यो दमौली बजार माथि हजुर हेर्न सक्नुभयो होला। र मनोहर आज मानुङकोट ब्लक प्लस यताबाट चाहिँ हाम्रो यो हिमालहरू यहाँ देख्दा त आमा राम्रो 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 फोटोसुट। सो हाम्रो चाहिँ यो धेरै देख्थ्यो यो टिकटकतिर देखिरहन्थ्यो र अहिले चाहिँ आकाशमा आउँदा चाहिँ छुट्टै रमाइलो र भ्यू चाहिँ यस्तो दामी देख्छ कि। यो चाहिँ यताबाटै सनराइज भएको छ भने यता चाहिँ लट्स अफ पिपलहरू आएर आफ्नो फोटोसोटो खिचेर रमाइलो भएछ भने र भ्यू हेर्न चाहन्छ देखाउन चाहे हजुरहरूले यस्तो दामी देखेँ। त्यसो चाहिँ क्लाउडीको बिचबाट ट्याक्क सनराइज भएको चाहिँ यस्तो दामी देखेछ कि। सो हामी चाहिँ हिजो अस्ति चाहिँ हामी मुस्ताङतर्फ घुमघाम चलिरहेको थियौँ भने अहिले चाहिँ हाल मानुकोटमा घुमघाम चलिरहेको छ भने र त्यही नै हो। अब चाहिँ धेरै घुम्यो होइन, धेरै ठाउँमा घुमेर अहिले चाहिँ हाल मानुकोटमा आएर चाहिँ भ्लग सुरु भएको छ। अब लाग्ने छु अब आज चाहिँ चितवन जानेतर्फ। त्यो यस्तो दामी देखेछ कि भ्यू हेर्नु, त्यो क्लाउडी चाहिँ यस्तो दामी लागेर आयो कि। सो फाइनली मानुकोटमा आएर भ्लग गर्न छुट्टै रमाइलो भइरहेको छ कि। र मान्छे चाहिँ लट्स अफ आइरहेको छ, आफ्नै फोटोसोटो खिचिरहन्छ हाम्रो दाइहरू, प्लस अरू टन्ने मान्छेहरू ए टिकटक सिकटक के के चलाइरहनु भएको छ, बनाइरहनु भएको छ। यस रमाइलो चाहिँ अति रमाइलो भइरहेको छ। ल यस्तो मान्छे चाहिँ टन्ने भनेर चाहिँ जो अलिकति सिजन टाइम हो नि त, यो क्लाउडी हुने टाइममा भ्यू चाहिँ यस्तो दामी देख्छ कि। प्लस हिमालय यस्तो दामी देख्यो कि। त्यो चाहिँ हाम्रो दमौली माथि मानुङकोट डाँडा मान्छे चाहिँ लड्छ आउने चाहिँ जो कति कति मान्छेहरू।
ओए उकालो माथि उकालो। र भ्यूको चाहिँ के कुरा गरौँ र जति हेऱ्यो त्यति हेर्न मन लाग्ने, यस्तो गर्मी भएको कि त्यो ओभर दामी भ्यू देखिरहेको छ कि रमाइलो नै अति रमाइलो। र यो चाहिँ हाम्रो बिहान बिहानको भ्यू हेर्न चाहिँ दामी हो। अब चाहिँ ब्याक टु होम चितवनतर्फ। अब चाहिँ जस फ्यामिली स्यामिलीसँग घुम्न चाहिँ छुट्टै रमाइलो। त्यो माने गर्नु चाहिँ यहाँ चाहिँ नयाँ होटल बन्न लागेको छ क्या, त्यसको ओभर कन्स्ट्रक्सनमै रहेछ भ्यू चाहिँ आमा। ल अब चाहिँ हामी लागेको ब्याक टु होम होइन। अहिले चाहिँ हाल म चितवनमा आइसकेको छु। अब बिहान ताका चाहिँ हामी मानुकोटमा रमणीय दृश्य हेर्न पाएको थियौँ भने हजुरलाई देखाएको थिएँ मैले। र बब्बा सिन चाहिँ यस्तो दामी थियो कि आमा। त्यहाँदेखि बिहान चाहिँ ओभर रमाइलो भएको थियो त्यहाँ भने। अनि आउने क्रममा चाहिँ भ्लग चाहिँ गरेन ट्राभलको। र अहिले चाहिँ हाल चितवन आइसकेको छु म। र त्यहाँदेखि बिहानको भ्यू हेर्नेको साथमा त्यसपछि म चाहिँ यता चितवनतर्फ आइपुगेँ। अघि भएर आइपुगेर नुहाइधुवाइ गरेर च्याट्ट बसिरहेको। र त्यहाँदेखि हो मानुकोट घुमघाम गरेर नै आइसकेको छु। अब फेरि पनि भेट्नेछु हजुरहरूलाई अर्को new day new vlog new एपिसोडको साथमा उपस्थिति भएर हजुर सामु उपस्थिति नै हुनेछु भन्दै आज यस भ्लगबाट बिदा चाहे। जय नेपाल सम्पूर्ण।